साधारण विचार साह्रै राम्रो र वास्तविक ऊ पोलिटिक्समा नलाग्नुपर्ने मान्छे हो। उसको सामाजिक र दया, अलिकति एउटा अरूप्रतिको करुणा, अरूप्रतिको माया, अरूलाई गर्ने एउटा ममता, कोही दुखीहरू देख्न नसक्ने अत्यन्त करुणामयी भावना देख्दाखेरि ऊ पोलिटिक्समा त्यो क्षेत्रमा नलाएर अरू किसिमको सामाजिक क्षेत्रमा लगाए भए अझ धेरै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई। उसले अब राम्रो लाउनुपर्छ, मिठो खानुपर्छ भन्ने मान्यता उसको जीवनमा कहिले सधैँ छैन। अरूकै निम्ति मरिमेटेर आफ्नो प्रतिबद्धतालाई उसले जहिले पनि जाहेर गरेर सधैँ अस्तव्यस्त भात पानी भोक प्यास सबै त्यागेर राजनीति क्षेत्रमा लागेको छ। जहाँ लाए पनि उसको क्षेत्र चाहिँ नि जहिले पनि अधुरो भएको जस्तो लाग्दैन। उहाँलाई चाहिँ अलिकति सुधार गर्नुपर्ने चाहिँ घर परिवार चाहिँ उहाँले लथालिङ्ग नै बनाउनु भएको छ। पटक्कै परिवारलाई ध्यान दिनुभएको छैन।
दिदीको विचार अब उहाँको विचार चाहिँ गरिब जनता र नेपाली काङ्ग्रेसको देश र जनताको लागि र राष्ट्रको लागि केही गरौँ भन्ने खालको व्यक्ति हुनुहुन्छ उहाँले हैन। अब दुखी पीडित अब कार्यकर्ता होस् या जो जुनसुकै दयावान हुनुहुन्छ उहाँ। त्यति शरीरलाई भन्दा उहाँले राजनीतिमा त्यति लागिरहनु भएको छ, अगाडि बढ्नु भएको छ भनौँ।
दिदीको हिसाबमा मैले अब सानोमा म पनि सँगसँगै हामी चाहिँ नि गाउँघरमा हुर्केको बसेको मान्छे हो होइन। र उहाँको सानोदेखि चाहिँ अलिकति बोल्ने सिस्टमको केही गरौँ भन्ने भावना भएको त्यो देखेँ मैले होइन। उहाँलाई अलिकति कसैले गाउँमा केही गरिदिउँ बसौँ हामी चाहिँ भन्ने भावना राख्नु भएको थियो। त्यो हिसाबमा उहाँ अहिले पनि माथि त्यही हिसाबमा प्रगति नै गरेर आउनुभएको हो। तर उहाँको के भने अलिकति चाहिँ बोल्डनेस चाहिँ आउने हो, तर के भने डिसिसन गर्ने पावरमा अलिकति कम छ उहाँसँग। के भनेदेखि चाहिँ त्यो अलिकति झुक्नुहुन्छ अनि अरूले भने विश्वास गर्नुहुन्छ है। उहाँको त्यो एउटा कमजोरी त्यो हो।
दिदीका राम्रा कुरा भनेको पार्टीको लागि 2025 सालदेखि जब युवा अवस्था बेलादेखि नै उहाँले पार्टीमा चाहिँ एउटा पारिवारिक उहाँको दाजु सबै परिवारले गर्दा लागेदेखि अहिलेसम्म हाल उहाँको निरन्तरता छ जुन त्यो असाध्यै नै राम्रो पक्ष छ। र पार्टीलाई अति नै उहाँले जति बेला आफू बिरामी होस्, आफ्नो घर परिवार केही पनि नहेरिकन निरन्तर दिएर आज यो अवस्थासम्म आउनुभयो। र 2037 सालमा आएर दिदी चाहिँ एउटा पद्मकन्याको चाहिँ सभापति बनेर त्यस पछाडि पछि चाहिँ मन्त्री पोस्टमा आएर पनि उहाँले कहिले आर्थिक लोलुपता पनि उहाँलाई भएन। ती कुराहरू जुन एउटा पार्टीको लागि र एउटा जनताको छोरीको रूपमा उहाँले जसरी उहाँको हामी उहाँलाई चाहिँ गाइडको रूपमा लिन्छौँ र असाध्यै रेस्पेक्ट पनि गर्छौँ र उहाँले बिपीको फिलोसफी त्यो सँगसँगै महिलाहरूलाई लानुभयो। तर दिदीका सुधार्नुपर्ने कुराहरू भनेका चाहिँ त्यसलाई के भन्नु पर्ला भनेदेखि महिलाले एउटा त्यो बेलादेखि यस्तो सङ्घर्ष गरेर पनि अलिकति आफ्नो यत्रो गरे दुःख गरेका कुराहरूलाई चाहिँ एउटा व्यवस्थित रूपमा कुनै पनि रेकर्डहरू भएन। अनि आर्थिक अवस्थामा पनि दिदीले कहिले हेर्नु भएन, स्वास्थ्यमा पनि कहिले हेर्नु भएन। यी कुराहरू चाहिँ दिदीका सुधार्नुपर्ने कुरा र अलिकति महिला यत्रो जुझारु महिला, यस्तो सङ्घर्षशील महिलाले अलिकति पार्टीमा पनि हामीलाई यो चाहिन्छ, यसरी गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ जुन एकदम सरल र सिम्पल कि त्यो ती कुराहरू पनि अलिकति चाहिँ सुधार्नुपर्ने कुराहरू हुन् दिदी।
मेरो जन्म रामेछाप जिल्ला बेथान गाविस वडा नम्बर 2 मा भएको र जन्म मिति 2009 साल 29 वैशाख 29 गते भएको हो। मेरो पिताजीको नाम भक्तबहादुर खड्का, आमाको नाम देवकुमारी खड्का हो। उहाँहरूको 4 सन्तान मध्येमा 2 छोरी 2 छोरा। छोरी चाहिँ नि म कान्छी चाहिँ छोरी हो, छोरीको हिसाबले। र मेरो आफ्नो बाल्यकाल त्यही गाउँमा नै बित्यो। प्राइमेरी लेभलदेखि त्यहाँ माथि पढ्ने ठाउँ थिएन। प्राइमेरी लेभलमा मैले त्यहीँ बेथान गाविसकै कुशेश्वर, श्री कुशेश्वर प्रावि भनेर थियो। अहिले त 10+2 पनि चलिरहेको छ त्यो स्कुलमा। त्यसरी भयो। त बाटोघाटोको पनि असुविधा, छोरी मान्छेलाई बाहिर लगेर पढाउन पनि अप्ठ्यारो पिताजीहरूलाई।
त्यो अप्ठ्यारो भएको हुँदाखेरि मेरो ठुलो उमेरसम्म म त्यहीँ गाउँमै बसिराखेँ। पछि 81 मैले विजय मेमोरियलमा त्यहाँ एडल्ट टाइपका चाहिँ विद्यार्थीहरू भर्ना हुँदो रहेछन्, गर्ल्सहरू। त्यहाँ आएर म 9 क्लासमा भर्ना भएँ र राम्रो जग त थिएन पढाइको, त्यसैले मैले एसएलसी गुमाएँ। 26 सालमा मैले दिएको थिएँ, गुमाएँ। पछि फेरि पढ्दै गएँ र मैले अन्तिममा 32 सालमा गएर 31 सालमा गएर मैले एसएलसी पास गरेँ। अनि त्यसपछि मैले पद्मकन्या क्याम्पस जोइन गरेँ। मेरो शैक्षिक अवस्था चाहिँ नि यसरी त्यहीँ मैले आइए लेभल स्नातक के अरे प्रवीणता त्यहीँ पढेँ र स्नातक पनि मैले त्यहीँ नै पढेँ। मेरो चाहिँ बिहा पनि भयो, वैवाहिक जीवनमा मेरो प्रवेश गरेँ मैले 38 सालमा। यज्ञबहादुर पाण्डे धेरै असल परिवारको सदस्य हुनुहुन्थ्यो, उहाँसँग मैले बिहा गरेँ र दुईवटा सन्तान मेरो छोराहरू छन्, समीप र सजन नाम छ। पारिवारिक दाम्पत्य जीवनमा आबद्ध भइसकेपछि पनि मेरो विवाहित भएको परिवारले पनि मलाई असाध्यै धेरै साथ दिनुभयो। सासू अहिले पनि मेरो हुनुहुन्छ, मेरो श्रीमान अहिले हुनुहुन्न। उहाँ जीवित रहँदाखेरि मलाई धेरै ठुलो सपोर्ट भएको थियो। उहाँले आर्थिक योगदान घरलाई दिनुभएको थियो, मलाई समय दिनुभएको थियो। म त्यसरी आफ्नो घरको मनलाई पनि मैले जितेँ। र अहिले मेरो देवरहरू हुनुहुन्छ, देवरानीहरू हुनुहुन्छ, सबै उहाँहरूको साथ सहयोगले गर्दा अहिले पनि मैले आफ्नो निरन्तरता कायम गरेको छु। 32 सालमा मैले पद्मकन्या कलेज प्रवेश गरेदेखि अलिकति राजनीति परिवारबाट म प्रभावित भएको। मेरो दाजु चाहिँ नि कङ्ग्रेस पार्टीमा लाग्नु भएको, त्यो वातावरणले पनि र 17 साल पछाडिको उतार चढावहरू समाजमा देखेर पनि अलिकति प्रभाव चाहिँ ममा परेको थियो। त्यसैले 25 सालदेखि मैले आफ्नो विद्यार्थी राजनीति चाहिँ नि आस्था अनुसारको विद्यार्थी राजनीति मैले सुरु गरेको हुँ र सक्रिय रोल मेरो त्यत्रो थिएन, तर सामान्य भूमिका निर्वाह गर्दै आएको थिएँ। जब क्याम्पस पढियो, विद्यार्थी राजनीतिमा अलिकति अग्रणी भूमिका निर्वाह गर्दै गयौँ हामी। 33 सालको चाहिँ नि मेलमिलाप दिवस, मेलमिलापको नारा लिएर जब बीपी कोइराला नेपाल फर्किनुभयो, हामी सबै रिसिभ गर्न भनेर एयरपोर्ट गएका थियौँ। जाँदाखेरि उहाँलाई त अब त्यहाँ उसो प्लेनबाट झर्ने बित्तिकै पक्रिगयो। त्यसपछि स्वागत गर्न गएका विद्यार्थी जमातहरू भनौँ, त्यति बेला तत्कालीन ल क्याम्पसको चाहिँ प्रेसिडेन्ट हुनुहुन्थ्यो हाम्रो गोपाल पराजुली लगायतका अरू धेरै साथीहरू, उहाँहरू धेरै साङ्घातिक हमलामा 4-6 महिना नै हस्पिटल बस्नु पर्यो र हामी पनि सामान्य घाइते चोटपटक चाहिँ नि लाग्यो। धेरै साथीहरू घाइते हुनुभयो। त्यो क्षण पनि मलाई चाहिँ नि याद छ। त्योभन्दा अगाडिका चाहिँ नि यो नारायण सिंह काण्ड, अरू विद्यार्थी आन्दोलनहरू पनि 26 सालदेखि मैले हेर्दै आएको हुँ। त्यसको अप्रत्यक्ष प्रत्यक्ष प्रभाव ममा परिहाल्यो। र मेरो दाजु शिवबहादुर खड्का, उहाँ नेपाल विद्यार्थी सङ्घको फाँटमा काम गर्दै धेरै पटक जेल यातना सहनु भएको थियो। त्यसले पनि मलाई फेरि प्रभाव पार्यो। र राजनीति गर्छु भनेर भन्दा पनि वातावरणीय र त्यो बेलाको चाहिँ नि जो आन्दोलन सङ्घर्ष, त्यो बेलाको पञ्चायतकालको जो टाइट पिरियड, त्यसले गर्दाखेरि मसँग अलिकति विद्रोहको पञ्चायत विरोधी भावना चाहिँ नि धेरै गहिरोसँग जम्यो। र मैले विद्यार्थी कालमा आफ्नो राजनीति क्याम्पस सुरु गरेपछि विद्यार्थी राजनीति सुरु गर्दै गएँ, सङ्गठित गर्दै गएँ। र 33 34 34 35को 35 36को विद्यार्थी मुभमेन्ट सुरु भयो फेरि। अब त्यति बेला तत्कालीन म चाहिँ नि नेवी सङ्घ इकाइ भन्छ हाम्रो, त्यहाँ पद्मकन्याको अध्यक्ष पनि बनिसकेका थिएँ। अनि नेवी सङ्घको केन्द्रीय समितिको सदस्य पनि भइसकेका थिएँ। 35 36को सक्रिय रोल खेलियो, पक्राउ पनि खाइयो।
त्यति बेला विद्यार्थी छात्राहरूमा पक्राउ खानेमा म एकजना नै परेको रहेछु। सेन्ट्रल जेलमा लगेर राख्यो। पछि एग्रिमेन्ट भयो। एग्रिमेन्ट भएपछि अनि हामीलाई छोडिदियो। छोड्यो र पछि एग्रिमेन्ट पछि विद्यार्थीको सहमति एग्रिमेन्ट भइसकेपछि वैशाखको 3 गते जस्तो लाग्छ मलाई छोडिदिएको। छोडिदियो र अब अस्कल काण्ड पनि धेरै ठुलो काण्ड, त्यति बेलाको चर्चित काण्ड थियो। अस्कल काण्ड घट्यो। सर्लाहीमा त्यो इगललाई मारियो। सर्लाहीमा पनि ठुलो घटनाहरू घट्यो। जनकपुरमा त्यत्रै घटना घट्यो। त्यो चाहिँ नि जुल्फिकार अली भुट्टोलाई चाहिँ नि फाँसी दिएपछिको हामीले ज्ञापन पत्र दिन गएको बेलादेखिको सुरु भएको हो मुभमेन्ट। त्यसपछि रेफरेन्डम डिक्लेयर भयो, अनिखेरि त्यो मुभमेन्ट रोकिएको छ, रोकिएको छ। र एउटा पाटो त्यो त भयो। पछि त्यो बेलाको मुभमेन्टमा जनमत सङ्ग्रह घोषणा भइसकेपछि पनि अब यो मण्डलीहरू त हामी माथि नेविसङ्घमाथिको आक्रमण उनीहरूको जारी नै थियो। अरू हामी हाम्रो चाहिँ नि फाँटमा काम गर्ने अखिलका चाहिँ नि साथीहरू पनि हामीसँग बढी चाहिँ नि आक्रामक भएर आउनुभयो। सोभियु चाहिँ धेरै लामो अवधिसम्म सोभियु ग्याप थियो। त्यो 35-36 को विद्यार्थी मुभमेन्टको मेन एजेन्डा मध्ये त्यो एउटा एजेन्डा थियो कि हामीले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव गर्न पाउनु पर्यो र सहभागी हुन पाउनु पर्यो भन्ने जो 22 बुँदे हाम्रो त्यो माग थियो डिमान्ड पत्रको, त्यो एग्रिमेन्टमा हाम्रो सहमतिमा पर्या हुनाले त्यो चाहिँ भयो। अब चुनावी माहौललाई चाहिँ सिर्जना भइसकेपछि आक्रामक ढङ्गले चाहिँ प्रस्तुत हुनुभयो साथीहरू र सामना गर्दै गएर पद्मकन्या क्याम्पसबाट चाहिँ प्रेसिडेन्टमा म आफै उठेको थिएँ। र सोभियुको पद्मकन्या क्याम्पसले अत्याधिक मतले प्यानलै जित्यो र अखिलको चाहिँ नि पट्टिबाट सावित्री भूषाल हुनुहुन्थ्यो, उहाँ उठ्नु भएको थियो, उहाँले हार्नुभयो, निकटतम प्रतिद्वन्द्वी उहाँ हुनुहुन्थ्यो। अनि अब ल क्याम्पसहरू अरू सबै यो शङ्करदेव क्याम्पसमा मारपिट, नोमिनेसन गर्न नदिने नेवी सङ्घलाई भन्ने जुन किसिमको स्ट्राटेजी बनाएको थियो। पछाडि त उहाँहरू अखिलका साथीहरू आक्रामक त हुनुहुन्थ्यो नै। अब उहाँहरूसँग अखिलले स्वतन्त्र विद्यार्थी यो चाहिँ नि मण्डली छ नि, मण्डलीहरूले पनि साथ दिए। तात्कालीन त्यति बेलाका मण्डलीहरू भने यी दीपक बोहरा, यी कमल थापा यिनी आदि थिए, निरञ्जन यिनीहरू थिए। अनि यिनीहरू पनि मिले। पछि तिनवटा क्याम्पसमा, वाल्मीकि क्याम्पस, पद्मकन्या क्याम्पस र टियुमा यज्ञबहादुर यज्ञ अधिकारी सोभियुको अध्यक्षकोमा उठ्नु भएको थियो। हाम्रो अहिले उमा अधिकारी कोषाध्यक्ष हुनुहुन्थ्यो। प्यानललाई चाहिँ जित्यो हामीले यो तिनवटा क्याम्पस हामीले जित्यौँ। अरू चाहिँ नि अखिलको साथीहरूले जिते। तर एउटा सिस्टम आयो, हामी खुसी थियौँ, जित्यौँ कि हार्यौँ भन्दा पनि खुसी थियौँ र जनमत सङ्ग्रहमा हामी लाग्यौँ। जनमत सङ्ग्रहमा पनि बहुदलले हार्यो, हराइयो। अब त्यसमा पनि त्यो जुन ढङ्गले आक्रामक ढङ्गबाट प्रस्तुत हुने चाहिँ नि ग्रुप थियो अखिलको, त्यति बेलाको लेफ्टहरूले पनि त्यति पहेँलोलाई नै साथ दियो, निलोलाई साथ दिएन। अब त्यो राजनीति स्ट्राटेजी माथिल्लो स्ट्राटेजी थियो। एवं रीतबाट मैले आफ्नो राजनीति सुरु गरेँ। 46को जनआन्दोलनमा फाल्गुन 7 देखि नै म निरन्तर सडकमा उत्रेँ। मेरो सानो बच्चा 2 वर्षको थियो, त्यसलाई मैले बोकेर जानुपर्ने मेरो बाध्यता थियो र कार्यक्रममा म जहाँ पनि पुग्थेँ। हामी महिलाहरूको मात्रै पनि कार्यक्रम सञ्चालन गऱ्यौँ। थाल ठटाउने पिट्नेदेखि लिएर एउटा चाहिँ निभिसकेको आगोलाई चाहिँ जगाउने कामहरू, कालो झन्डा बोकेर हिँड्यौँ, ठाउँमा वाल पेन्टिङ गरेर पनि हिँड्यौँ, सबै काम गरेँ। र भूमिगत अन्तिममा त मेरो यो घरमा एरेस्ट गर्नलाई आयो। आइसकेपछि मैले रातमा 1 बजे राति मेरो बच्चालाई पिठ्यौँमा राखेर म भूमिगत डेलिभरी घट्टेकुला पुगेँ, जहाँ चाहिँ पुलिस प्रहरीहरूको छापछाप थियो। त्यस कारणले यतातिर छेउछाउमा छिमेकीमा जहाँ पनि खतरा हुने हुनाले मैले घटेकुलामा राखेर बच्चा राखेर मैले सक्रिय रोल निर्वाह गरेँ। जुन त्यो इतिहास साँची छ, तात्कालीन त्यति बेलाका सबै दलका मान्छेहरूलाई जानकारी छ। र हामीले यहाँ पशुपतिमा पनि एउटा विरोध सभाको आयोजना गरेका थियौँ, धार्मिक तरिकाको थियो त्यो बेलामा। प्रोफेसरहरू पनि मिलेर सबै खाले पेसाका मान्छेहरू पनि मिलेर गरेका थियौँ। महिलाको मात्रै पनि छुट्टै कार्यक्रम राखेका थियौँ, संयुक्त कार्यक्रममा पनि थियो। र चैत्र 24 को चाहिँ नि जुन डिक्लेयर गरेका थियो त्यो बेला पनि मेरो बच्चालाई बोकेर म त्यो चाहिँ नि टियर ग्यास र उसको चाहिँ नि गोली र बारुदको बिचबाट मैले रत्न पार्क खुल्ला टोणीखेलबाट चाहिँ नि गरेँ। अब त्यो नारायणी अगाडिको चाहिँ जो विध्वंस नरसंहार सुरु हुन थाल्यो पनि, मुठभेड भयो पनि, त्यसमा बचेर काम गरियो भन्नु पर्यो। र एकैचोटि चैत्र 26 को डिक्लेयरपछि मैले घर प्रवेश गरेँ। नेपाली कङ्ग्रेस पार्टी नेपालको इतिहासमा सबभन्दा पुरानो पार्टी हो। परिवार पनि ठुलो र हिस्सा पाउनलाई पनि बहुत गाह्रो छ र अवसर पाउन पनि बहुत गाह्रो छ। त्यस कारणले गर्दाखेरि आफ्नो लगनशीलताको आधारमा मलाई पार्टीमा भित्रको चाहिँ नि सबै नेतृत्वमा रहेका सबै कार्यकर्ताहरूले माया गरेको कारणले म आउनु पर्यो। तर कङ्ग्रेसभित्र त्यो सजिलो छैन त्यहाँसम्म आउनका लागि। आरक्षणको व्यवस्था पनि थिएन, यो खुल्ला हो हाम्रो। 78 जना क्यान्डिडेट हुनुहुन्थ्यो। 78 जना क्यान्डिडेट मध्ये 18 जनाले जित्नु पर्थ्यो। त्यसमा मेची महाकालीमा रहेका कार्यकर्ताहरूले मूल्याङ्कन गर्नुभयो भन्नु पर्यो। प्रतिस्पर्धाको चाहिँ नि भाग लिएर आउँदाखेरि उहाँहरूको मूल्याङ्कनबाट मैले हुन पाएँ, केन्द्रीय सदस्य चाहिँ नि हुन पाएँ। र अब दुःख भनौँ भने मेरो खास त्यस्तो केही हो लगानी होइन, यसको लागि कुनै खुराफात मैले गर्नु परेको होइन। सजिलो भनौँ भने त्यतिका साथीहरूले गर्नुभएको मूल्याङ्कनलाई मैले कसरी सजिलो ढङ्गले लिने। राजनीतिमा लाग्दाखेरि मलाई के सबैभन्दा ठुलो कुरो त 30 वर्षको पञ्चायती व्यवस्था ढाल्नका लागि मेरो पनि योगदान त्यहाँ छ, प्रत्यक्ष योगदान छ, मेरो परिवारको पनि योगदान छ। 3 जना परिवारको सदस्य, 3 जना 46 को 36 सालमा पनि हामी 3 जना जेलमाबाट निस्क्यौँ। मेरो दाजु शिवबहादुर खड्का, मेरो भाइ रामचन्द्र खड्का, म आफू। ल क्याम्पसबाट नेतृत्व गरेको थियो उसले, मैले पद्मकन्या क्याम्पसबाट गरेको थिएँ। शिवबहादुर खड्का राष्ट्रिय लेभलबाट नै हुनुहुन्थ्यो थियौँ। र 42 को सत्याग्रह भयो, त्यसमा पनि हामी सबै परिवारै इन्भल्भ थियौँ। 46मा पनि गऱ्यौँ। 30 वर्षको पञ्चायती व्यवस्थालाई ढाल्नका लागि धेरै ठुलो योगदान मुलुकका जनताहरूले निर्वाह गरेका छ। सो सराह मेरो पनि योगदान छ प्रत्यक्ष। अब दोस्रो कुरो, यो मुलुकलाई विधिको शासनमा हिँडाउनु पर्छ भन्ने आवाजलाई लिएर आफ्नो जीवन यौवन अवस्थादेखि सङ्घर्ष गर्दै आइयो, जो अहिले पनि छोडेको छैन। मेरो त्यो चाहिँ नि 25 सालदेखिको चाहिँ नि म उर्लिएको भावनालाई लिएर मैले आफ्नो सडकमा हिँडेको यात्रा सुरु गरेको दिनलाई मैले सम्झँदाखेरि करिब 40 वर्ष हुन लाग्यो। यो 40 वर्षको अवधि मैले आफ्नो आर्थिक उपार्जनमा लगाएको भए तात्कालीन पञ्चायती व्यवस्थाले त स्थान धेरै राम्रो दिन सक्ने अवस्था थियो, तर त्यो अवसरहरूलाई हामीले परवाह गरेनौँ। के का लागि भनेदेखि मुलुकमा 17 सालमा निर्वाचित सरकारलाई अपदस्थ गरेर पञ्चायती व्यवस्था, एकदलीय व्यवस्था, निर्दलीय व्यवस्था लागू गरेको कारणबाट धेरै नेपालीले ज्यान गुमाउनु परेको कारणबाट तात्कालीन निरङ्कुशतालाई ध्यानमा राखेर ममा पलाएको डेमोक्रेटिक भावना र ममा पलाएको सङ्घर्षलाई मैले निरन्तरता दिएँ। अब 48 पछाडि 46 पछाडिको संविधान निर्माण भयो, 47को संविधान निर्माण भयो, त्यसमा पनि मेरो पनि योगदान छ भन्ने मलाई लाग्दछ र अहम भूमिका खेलेको थिएँ भन्ने पनि मलाई लाग्दछ। अब त्यस्तै गरिकन त्यो संविधान अन्तर्गत दुईचोटि निर्वाचित पार्लियामेन्ट्रियन हुन पाएँ। मुलुकको मन्त्रालय पनि मैले चलाउन पाएँ। त्यो नेपाली जनताले दिएको मलाई मूल्याङ्कन, त्यो नेपाली जनताले दिएको, पार्टीले दिएको गरेको मूल्याङ्कनको रूपमा मैले गरेको छु। तर हालाकि मैले आफ्नो राजनीतिक यात्रा सुरु गर्दाखेरि मैले मन्त्री हुँला, सांसद बनौँला, सुख पाउँला, निजी सुख पाउँला भनेर चाहिँ मैले नगरेको कारणले नि मलाई कुनै पनि सुख दुःखले मलाई छुन सकेन कि मलाई विचलन गराउन सकेन र पारिवारिक चाँजो पाँजोको साथमा मैले राजनीति गरेँ। यो प्रतिगमन सुरु भएको 59 साल 60 सालदेखिको निरन्तर सडक आन्दोलनमा पनि मैले एक दिन पनि विश्राम लिइनँ। त्यसै क्षणमा मेरो आफ्नो दाम्पत्य जीवनमा असर पर्यो, उहाँ मेरो श्रीमानको डेथ भयो, तर पनि मैले आफ्नो यात्रा चाहिँ मैले रोकिनँ। जुन मलाई प्रेरणा मेरो श्रीमानको पनि थियो र मेरो प्रेरणा, मलाई दिएको प्रेरणा मेरो पारिवारिक, मेरो माइतीपट्टिको मेरो भाउजू, दाजु, आमा, बुवा सबै र मलाई स्वयं प्रेरणा दिने चाहिँ नेपाली जनता नै हुन् भन्नु मैले लागेको छ, मन लाग्छ। उहाँहरूको प्रेरणा, उहाँहरूले दिएको चाहिँ साथ सहयोगबाट मैले आफ्नो निरन्तरता कायम गरेँ। त्यो मन जित्नका लागि धेरै सङ्घर्ष त गर्नुपर्छ। 48 सालमा नेपाली कङ्ग्रेसको बहुमत थियो। बहुमतको सरकार कङ्ग्रेसले बनायो। बनाएको भोलिपल्टदेखि यसलाई ढाल्ने चाहिँ प्रयत्न भयो। विपक्षीहरू पनि जिम्मेवार थिएनन्, सत्तापक्ष पनि भर्खरै आएको, 30 वर्ष पछाडिको आएको भइसकेपछि जुन दिन अब फेरि हिजोको पुरानो पञ्चायती व्यवस्थाले पनि आफ्नो चाहिँ नि चलखेललाई चाहिँ नि रोकेको थिएन। त्यो कुरालाई कसैले पनि सत्तापक्ष र प्रतिपक्ष दुवैले नबुझ्नुको कारणबाट विग्रह हुँदै गयो र आन्तरिक पनि झगडा कङ्ग्रेससँग सुरु भयो। राष्ट्रिय अन्तर्राष्ट्रिय अनेकौँ खेलहरूलाई चाहिँ नि त्यसलाई चाहिँ छलेर लिएर जाने ड्राइभरको रूपमा कङ्ग्रेसले आफ्नो भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो। त्यसमा कहाँ कमी भयो? 48को चाहिँ नि गभर्मेन्ट 3 वर्षमा ढल्यो र मध्यावधि चुनावको घोषणा भयो। त्यसपछि 51को चुनावमा हामीले जित्यौँ पनि, मैले जितेँ, तर बहुमत कङ्ग्रेसले गुमायो। लार्जेस्ट पार्टीको रूपमा नेपाली नेकपा एमाले सरकार बनायो। अब भनेपछि बहुमतको सरकार नचले ठाउँमा त्यो लार्जेस्ट पार्टीको रूपमा पनि यहाँ चल्न सकेन। उहाँहरूले पनि विघटनको चाहिँ प्रस्ताव झटारो हानिदिनु भयो। त्यो विघटनलाई लार्जेस्ट पार्टीको रूपमा मात्रै चाहिँ बहुमत नभएको सरकारले दिनुहुन्न भन्ने कङ्ग्रेसको चाहिँ नि विघटनमा जानुहुन्न भन्ने कङ्ग्रेसको धारणा थियो र अरू अरू दलहरू मिलेपछि त त्यही भइगयो र त्यो फेरि पुनर्स्थापित पनि भयो। नेकपा एमालेको 9 महिने शासनकाल पनि ढल्यो र त्यो पुनर्स्थापित पनि भयो। अदालतले स्टे अर्डर गरिदियो, गयो। अब 51को कोलिसन, 52को कोलिसनको सरकार बन्यो। त्यो बेलामा लीला कोइराला हुनुभयो र पहिलो महिला मन्त्रालय बन्यो नेपालमा। नेपाली महिलाहरूको आवाज अनुसार विश्व जनमतको आधारमा पनि नेपालमा पनि महिला मन्त्रालय बन्यो। यो बेजिङ +5 भन्ने एउटा ऊ थियो पनि, त्यसले दिएका नाराहरू त्यसमा एग्रिमेन्ट गरेको विश्व सन्धि सम्झौतामा सम्झौता गरे अनुसारको नेपालमा पनि त्यो भयो। पहिलो चाहिँ नि कोलिसन शेरबहादुरको थियो। शेरबहादुरको कोलिसनमा पहिलो महिला मन्त्री लीला कोइराला हुनुभयो। त्यसपछि दोस्रो कोलिसन फेरि त्यो पनि ढलिसकेपछि लोकेन्द्र बहादुरको अध्यक्षतामा बनेको सरकारमा साना प्रधान त्यो मन्त्रालयमा सम्हाल्नु भएको थियो। लोकेन्द्र बहादुरको कोलिसन को सरकार पनि ढलेपछि सूर्यबहादुरको कोलिसनको सरकार बन्यो। त्यो कोलिसनमा कङ्ग्रेसले पनि मलाई पनि त्यहाँ समावेश गर्यो र म महिला मन्त्रालयको राज्य क्याबिनेट राज्य मन्त्री थिएँ। म राज्य पोर्टफोलियोको हिसाबले म राज्य मन्त्री तर क्याबिनेट स्तरको थियो। र त्यो पनि 3 महिनापछि फेरि त्यो सरकार पनि ढल्यो र गिरिजाप्रसादको नेतृत्वको कोलिसन बन्यो। त्योमा पनि म निरन्तर बसेँ र पछिल्लो कोलिसन चाहिँ फेरि नेकपा एमालेसँग नै भयो। नेकपा एमालेसँग कोलिसन हुँदाखेरि जो 56मा चुनाव गराउनु पर्थ्यो, एक वर्ष अगाडि नै चुनावको गर्नु पर्थ्यो, त्यो विघटन फेरि चाहिँ नि पार्लियामेन्ट विघटन गरेर एक वर्ष अगाडि अर्ली इलेक्सनको चाहिँ नि तयारीमा जाने क्रममा मलाई चाहिँ हटाएर अनि नेकपा एमालेसँगको चाहिँ बेलामा केपी गुरुङलाई त्यो मन्त्रालय सम्हाल्यो। महिला तथा बालबालिका मन्त्रालय मैले सम्हालेँ। मेरो लागि इतिहासमा नयाँ अनुभव थियो र कति कुरा गर्न सकेँ सकिनँ भन्दा पनि महिलाहरूको समानताको हकको लागि चाहिँ नि मुलुकी ऐन 11औँ संशोधनको जो पेन्डिङमा थियो त्यसलाई चाहिँ संशोधन गरेर हाउससम्म ल्याएर छलफलको क्रमसम्म ल्याइयो। तर दलहरूको, मेरो पार्टी लगायत नेपाली कङ्ग्रेसको लगायतका दलहरूको चाहिँ नि भिजन महिलालाई समान अधिकार दिनुपर्छ, अंश मुलुकी ऐन 11औँ संशोधनमा समानताको हकलाई स्थापित गर्नुपर्छ भन्ने जुन भिजन र सोच तयार नभएको कारणले गर्दा मैले त्यसलाई निर्णायक मोडमा लैजानलाई म असफल भएँ। तर पनि त्यसलाई चाहिँ त्यो एउटा जगको ढुङ्गाको रूपमा आयो र पछि 56को इलेक्सनपछि त्यो चाहिँ मुलुकी ऐन 11औँ संशोधन भयो। विवाहित छोरीले चाहिँ नि आफ्नो विवाह भएपछि बच्या खुचिया चाहिँ नि उसले माइतीपट्टिलाई चाहिँ नि फर्काउनु पर्छ भन्ने अर्थमा भए पनि त्यो पारित भयो र अरू धेरै डिभोर्सी महिलाहरू, अरू अरू धेरै खालको चाहिँ नि महिलाहरूको समस्यालाई एड्रेस गर्न चाहिँ सफल भयो। अहिले त्यसपछि पनि 63को जनआन्दोलनले चाहिँ त्यसलाई निरन्तरता दियो। एउटा राम्रो मेरो कार्यकालको चाहिँ नि राम्रो एउटा मलाई के लागेको थियो, चौका चुलामा बसेका महिलाहरूलाई राजनीतिक चेतना चाहिँ नि जगाउनुपर्छ भनेर यो महिला जागृति भन्ने कार्यक्रमको एउटा कन्सेप्ट पेपर मेरो कार्यकालमा तयार गरेका थिएँ। त्यो कन्सेप्ट पेपरलाई मैले आकार दिन नपाउँदा म मन्त्रालयबाट टाढिनु पर्यो र पछिल्लो 56को चाहिँ नि गभर्मेन्टले त्यसलाई चाहिँ नि फेरि आकार लियो र महिला जागृति कार्यक्रम मेची महाकाली लागू भयो। अब त्यो कार्यक्रमदेखि चाहिँ नि नेकपा एमाले पनि नडराएको भए हुन्थ्यो। उहाँहरूले पछि फेरि त्यो पार्लियामेन्टको चाहिँ नि 47 दिनको चाहिँ पार्लियामेन्ट घेराउको बेलामा त्यो एउटा मेन एजेन्डा राखिदिनु भयो, यो चाहिँ महिला जागृति कार्यक्रम चाहिँ नि रोकिनुपर्छ भनेर गरिदिनु भयो। गरिदिएपछि अब दलहरूको सम्झौताको शिकार त्यो चाहिँ नि त्यो कार्यक्रम पर्यो। एउटा त्यो भयो, एउटा चाहिँ नि बालबालिकाहरू, सडक बालबालिकाहरू र एउटा चाहिँ नि यो बेचिएका चेलीबेटीहरूलाई फर्काउने र अनि रिहेबिलिटेसन सेन्टर पनि को कन्सेप्ट ल्याएको थिएँ। अनि बेजिङ सम्मेलन भएको थियो, त्यसको चाहिँ नि सरोकारको महिलाहरूसँगको सरोकारको 4वटा बुँदाहरूलाई लिपिबद्ध आकारको रूपमा प्लानिङ कमिसन पठाइयो र यो महिला आयोगको पनि एउटा स्वतन्त्र महिला आयोगको पनि खाँचो छ भनेर त्यसलाई पनि कन्सेप्ट पेपरको रूपमा मैले तयार पारेको थिएँ। तर त्यसलाई चाहिँ त्यो प्रोग्रामको रूपमा मैले ल्याउन सकिनँ। त्यसलाई पछाडि पछाडि चाहिँ क्यारी अन गर्दै कम्तीमा मुलुकमा अहिले स्वतन्त्र मैले जुन ढङ्गको चाहिँ नि मेरो आफ्नो दिमागमा राखेको थिएँ त्यो आकारको नभए पनि अहिले महिला आयोग पनि बनेको छ र अरू कतिवटा कुराहरूलाई चाहिँ नि अहिले कानुनी रूपमा आएको छ। यो मेरो लागि खुसीको कुरा छ, सुखद छ। र मेरो मात्रै होइन, मेरो मात्रै प्रयास होइन, मभन्दा अगाडिका मन्त्रीहरू पनि लीला कोइरालादेखिको साना प्रधानदेखिको सुरु गरेका कुराहरू थिए कतिवटा, त्यसले अहिले आकारको रूपमा त आयो, कानुनी आकारका रूपमा त आएका छन्, कति आउनुपर्ने पनि आएका छैनन्, अझै पूर्णता त भएन, तर पनि केही चाहिँ यहाँ भएको छ भन्नु पर्यो। त्यो खुसीको कुरा हो र हुनुपर्ने कुराहरूलाई चाहिँ नि लिएर जानुपर्छ र अबको संविधान सभाले त्यसलाई एड्रेस गरोस्, म सम्बोधन गर्न सकोस् भन्ने मेरो मनसाय छ। 63मा म नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्षको हैसियतले पनि महिलाहरूको फाँटमा मैले काम गर्नु पर्थ्यो। म नेपाली कङ्ग्रेसको एउटा जिम्मेवार कार्यकर्ताको हैसियतले पनि मैले काम गर्नु पर्थ्यो। दोहोरो भूमिका मसँग थियो। त्यस कारणले 63को जनआन्दोलनमा चाहिँ नि मलाई लाग्छ त्यो 4 वर्षको इतिहासलाई आदि सचिव भनेर शेरबहादुर देउपाको नेतृत्वमा नेकपा एमाले छुट्यो बिचमा, तापनि हामी चाहिँ सडकमै थियौँ।
सुरुमा त अब नेकपा एमाले पनि हामीसँग थियो, पछि चाहिँ नि आदि सचिव भनेर राजाको टेन्डर आह्वान पछाडि जानुभयो। गएपछि पनि हामी त सङ्घर्षमै थियौँ र त्यो बेलाको एरेस्ट को इतिहासलाई तपाईँले खोज्नुभयो भने सबभन्दा धेरै एरेस्ट पर्ने भएको थियो, प्रहरी हिरासतमा बस्ने रेकर्डहरूमा मेरै होला, मध्येमा मेरो पनि छ होला। अब अरू म जतिको अरू छैन म भन्दिनँ। त्यो मध्येमा लामो र धेरै पटक प्रहरी हिरासतमा पर्नेहरूको लिस्टमा मेरो नाम त्यो मध्येमा मेरो पनि छ। भनेपछि त्यति धेरै पर्नेहरूको सङ्ख्या धेरै लामो पनि छैन, तर त्यो मध्येमा मेरो धेरै छ। र मैले त्यो बेलामा मेरो यो गोडा दाहिने फ्र्याक्चर पनि भएको छ, अहिले पनि मलाई हिँड्दाखेरि तकलिफ हुन्छ। नेपालगञ्जमा असोजको 62 असोजमा मलाई नेपालगञ्जमा कार्यक्रम सञ्चालन गर्न पार्टीले पठायो। जुम्ला गएको, जुम्ला त मेरो प्लेन लागेन, त्यहाँ म पुग्न सकिनँ, तर त्यहीँबाट हामीले त्यो पश्चिम अञ्चलको चाहिँ मध्यपश्चिमलाई सम्हालेको थियो, त्यो नेतृत्व मैले सम्हालेँ। त्यो बेलामा पनि मेरो यो खुट्टा फ्र्याक्चर भयो। अब 60 साल 61 साल वैशाखको 4 गते मेरो यहाँ चाहिँ नि 7 टाका कि 6 टाका कति लागेको छ। टाउको पनि मेरो चोट लाग्यो र अरू यो सामान्य चोटपटक मेरो सधैँ लाग्यो। अब फोहोरा, पानीका फोहोरा खानेदेखि लिएर टियर ग्यास खानेदेखि लिएर त्यो चाहिँ नि सबै खालको सङ्घर्ष, सबै खालको चाहिँ दुःखहरू खेपियो, जेल पनि बसियो, पिटाइ पनि खाइयो र आन्दोलनलाई निरन्तरता दिने काम पनि मेरो सक्रियतामा भयो। महिला मात्रैको आन्दोलन पनि हामीले धेरैचोटि गऱ्यौँ र धेरैचोटि महिलै मात्रैको चाहिँ नि ग्यादरिङलाई पनि हिरासतमा राख्यो। त्यो बेलामा पनि नेपाल महिला सङ्घको तर्फबाट पनि गऱ्यौँ, कतिचोटि चाहिँ जोइन्ट पनि गऱ्यौँ, कतिचोटि चाहिँ नि सिङ्गल नेपाल महिला सङ्घले मात्रै पनि गऱ्यौँ। त्यसको नेतृत्व मैले गरेको थिएँ। जुन कुरो अब इतिहासले नै बताउने कुरा हो, आफ्नो सेल्फ प्राइज गरेर गर्ने कुरा के कुरा भयो र। त्यो मैले किन गर्न सकेँ त भन्दाखेरि म भित्रको चाहिँ नि एउटा जुन डेमोक्रेटिक लोकतान्त्रिक पद्धतिमा मुलुक चल्नुपर्छ र विधिको शासन चल्नुपर्छ र वैयक्तिक स्वतन्त्रता भयमुक्त वातावरणमा चुनावमा भाग लिन आफ्नो वैचारिक आस्थाका कारणले कोही मर्नु नपरोस् र व्यक्तिगत स्वतन्त्रताको कसैको हनन नहोस् र विधिको शासनमा मुलुक चलोस् भन्ने मेरो तीव्र यति नै इच्छा हो। निजी मैले के पाउँछु र के पाउनुपर्छ भन्ने कुरा भन्दा पनि भोलि आउने पिँढीले चाहिँ लोकतन्त्रका लागि लड्नु नपरोस्, मानव अधिकारका लागि मर्नु नपरोस्, आफ्नै घर परदेश नहोस्, यो मुलुकमा हिंसाको अन्त होस्। यति कुरा चाहिँ नि ले गर्दाखेरि मलाई सधैँभरि जिउँदो राख्यो। 46 पछाडि सबभन्दा धेरै कङ्ग्रेसले नै जिम्मेवारी लिएको छ मुलुक चलाउने, यो पनि सत्य हो। तर हामी आफूसँग मेरो बुझाइमा लोकतान्त्रिक पार्टीमा लागेका कार्यकर्ताहरू हुँ म आफैमा पनि पुरानो जो संस्कार छ नि, लोकतान्त्रिक संस्कारलाई चाहिँ नि अवलम्बन गर्न हामीले सकेनौँ। खुल्ला पारदर्शिता मुलुकको यानि लोकतन्त्रको त सौन्दर्य हो नि, त्यो पारदर्शिताको अभाव छ र मुलुकमा समस्या धेरै किसिमको समस्याहरूको अभाव छ, गरिबी छ, बेरोजगारी छ, अशिक्षाको चाहिँ नि अझै पनि अवस्था छ। अझ त्यो 46 पछाडि तुरुन्तै त झनै थिएन। गाउँ गाउँमा न बाटो पुगेको थियो, न चाहिँ नि सञ्चारको सुविधा थियो, न मिडिया थियो, न स्वास्थ्यको सेवाको सुविधा थियो। यी सबैले गर्दाखेरि चेतना पनि ती सबै खालको थिएन र महत्त्वाकांक्षा सबैमा लोकतन्त्र आइसकेपछि हामी सबैको चाहिँ नि दुःखहरू दर्दहरू सिद्धिन्छ भन्ने थियो। नभएको हुनाले अब यो सर्टेन मान्छेहरूलाई गाडी चढ्न मात्रै लोकतन्त्र रहेछ भन्ने खालको कुराहरू गाउँमा जो दुःख पाएकाहरू हो त्योमा त्यो खालको भावना पनि आयो होला।
तर त्यो खालको भावनाको कारणबाट यहाँ द्वन्द्व भयो होइन। द्वन्द्व जानी बुझिकन भएको द्वन्द्व। यो मुलुकमा नेपाली कङ्ग्रेस लोकतान्त्रिक धारा लिएर हिँड्यो, अरू कुनै दलहरूले साम्यवादी दल धारणा लिएर हिँड्यो, कुनै दलले चाहिँ नि अलिकति निरङ्कुश सिद्धान्तलाई लिएर हिँड्यो र अलिकति फराकिलो सिद्धान्त र विचारलाई कार्यक्रमलाई लिएर हिँडेको नेपाली कङ्ग्रेस हो। यो मुलुकमा नेपाली कङ्ग्रेसले फराकिलो सिद्धान्त जो आफ्नो जन्मकालदेखि लिएको सिद्धान्तलाई परिवर्तन नगरिकन लिएर जान एउटा चाहिँ नि बाटो गोरेटो सही बाटो पहिलाएर गएको रहेछ भन्नु पर्यो। त्यसले गर्दाखेरि जनताले साथ दियो। जनता पनि कस्तो भने दुःख पाएका चाहिँ जनताले साथ दिएको हो नेपाली कङ्ग्रेसलाई। नेपाली कङ्ग्रेस बलियो हुनुको मतलब डेमोक्रेसी बलियो, डेमोक्रेसी बलियो हुनुको मतलब नागरिक बलियो, नागरिक बलियो हुनुको मतलब मुलुक बलियो। त यो बलियो भएको हेर्नलाई चाहिँ नि एकलौटी बलियो भएको हेर्न चाहिँ नसक्ने देशी विदेशी षड्यन्त्रकारीहरू पनि चाहँदो रहेनछ। तर कहाँ लगेर मिसियो त भन्दाखेरि जनताको दुःखसँग लगेर त्यो चाहिँ षड्यन्त्रको बिउ हालियो। कति गरिबी छ, कति अशिक्षित छ, कति चाहिँ नि दुःख छ, अब त्यसलाई चाहिँ नि नेपालको रिसोर्सले पनि एड्रेस गर्न सक्ने र एउटा संस्थागत भएर नेपालमा राजनीति स्थायित्व दिएर गएको पनि अरूले पनि हेर्न नसक्ने रहेछ कि। त्यसैले गर्दाखेरि यो भएको विग्रह हो। चेतनशील अब जो साथीहरूले जो ग्रामीण जनताले नबुझेकोहरूलाई पनि बुझाएर अब चाहिँ दलमा बसेका आस्थामा आबद्ध भएका विविध अब दलमा आबद्ध भएकाहरूले प्रतिस्पर्धा एक ठाउँमा छ, तर मुलुकलाई बलियो गर्नका लागि, विकासलाई निरन्तरता दिनका लागि, दिगो शान्तिमा परिणत गर्नका लागि हामीले राष्ट्रिय स्वार्थलाई चाहिँ छोड्नुहुन्न भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। त्यो नबुझेको कारणले एउटाको रिसले राष्ट्रिय स्वार्थलाई पनि तिलाञ्जली दिएर त्यो चाहिँ धमिलो पानीमा मिसिन गएको कारणले यहाँ स्थायित्व भएन। कङ्ग्रेसको मात्रै कुरा छैन। अब पक्ष विपक्ष भन्दा पनि यो 8 दलको चाहिँ नि सहमति राष्ट्रिय मुद्दाहरूमा सहमति हुनु पर्यो। सत्ता सेयरिङको लागि मात्रै होइन कि राष्ट्रिय मुद्दामा हुनु पर्यो। यहाँ यो मुलुकको चाहिँ नि प्राकृतिक सम्पदाको सदुपयोगको लागि, यो मुलुकको स्वाधीनताका लागि, यो मुलुकका नागरिकहरूको चाहिँ नि मुहार हँसिलो पार्नका लागि भनेर साझा मुद्दा बनाएर साझा मुद्दामा सहमति भएर जानु पर्यो। 333 जना चाहिँ नि लाई पार्लियामेन्टमै राख्नका लागि अथवा मेरो बहुमत ल्याउनका लागि अथवा मेरो बहुमत घटाउनका लागि यो नभएर राष्ट्रिय मुद्दामा सहमति भएर गयो भने मुलुक अगाडि लाग्छ। कङ्ग्रेस सत्तामा छ कि एमाले सत्तामा छ कि माओवादी सत्तामा छ, जनताको अधिकारको ग्यारेन्टी हुनु पर्यो। त्यहाँ प्रतिबद्धता जनाएको एजेन्डाहरूमा चाहिँ टसमस गर्नु भएन। आज एउटा बोल्यो, भोलि अर्को बोल्यो, दलहरूलाई पनि अविश्वास जनतालाई चाहिँ पैदा हुने र हिजो निरङ्कुशता लाद्नेहरूलाई पनि चलखेल गर्ने अवसर दिने, यो खालको चाहिँ धन्दाहरू अहिले पनि नभए होइन भएको छ। र छिमेकीको घरमा आगो लाग्दाखेरि आफ्नो घरमा आगो लाग्छ है भन्ने कुरा चाहिँ ठुला देशहरूले पनि बुझ्नु पर्यो। ठुला देशले सानो देशमा आगो लगाइदिएर सधैँ झगडामा रुमाल लिएर म मात्रै धनी भएर जान्छु, मेरो घरमा मात्रै शान्ति र मेरो घरमा मात्रै लोकतन्त्र आएपछि पुग्छ भनेर गऱ्यो भने ठुला मुलुकलाई पनि असर गर्छ। त्यसैले विश्व शान्तिको लागि नेपालमा शान्ति हुनुपर्ने, सहमति हुनुपर्ने त्यो कुरा हो। अहिले हामी आफ्नो बहुमतको स्वार्थका लागि मुलुकको साझा स्वार्थ चाहिँ नै छोड्छ। अब सहमति भने त्यहाँ हुनु पर्यो, लोकतन्त्र दिगो लागि, मानव अधिकारको संरक्षणको लागि, भयमुक्त वातावरणमा जनताले आफ्नो अभिमत दिन पाउने वातावरणका लागि सहमति हुनु पर्यो। अब तर त्यो नगरेर मेरा लागि मैले भोट दिँदैन कि भन्ने मान्छेलाई चाहिँ नि बाटामा हिँड्दाखेरि नै ढुङ्गाले हान्ने संस्कृति ल्याउँ भने यो त भस्मासुर हुने भयो। हामी नेपाली त भस्मासुरको रोल निर्वाह गरेर यो मुलुक चल्दैन। त्यसैले गर्दाखेरि जिम्मेवार हुनु पर्यो कि जनताको कुरा गर्न छोडेर आफ्नो चाहिँ नि श्रीमान र श्रीमतीलाई चाहिँ नि खुवाउने, छोराछोरीलाई राम्रो लुगा हालिदिने खुवाउने मात्रैको नारा दिएर जानु पर्यो कि भनेदेखि राजनीति कुरा गरेर जाने हो भनेदेखि स्वार्थभन्दा माथि गएर यो संविधान सभा सफल पार्नुपर्ने हुन्छ। त्यो अहिले देखिरहेको छैन। त्यो बुझ्ने जनताले बुझ्ने गरिकन त्यो गर्नुपर्ने छ। चाहेर पनि गर्नलाई नसकेका कुरा चाहिँ नि समानताको हक अहिले उपयोग गराउन नसकेको एउटा चाहिँ नि महिला र पुरुषको बिचको समान हकलाई कानुनी रूपबाट उपयोग गराएर समानताको हक उपलब्ध गराउन नसकेका एउटा चाहेर पनि यो छ। चाहेर पनि यो मुलुकमा दाइजो प्रथाको चाहिँ नि उन्मूलन गर्न सकेका छैन। चाहेर पनि यो मुलुकको रूढिवादी संस्कारमा ग्रसितहरूलाई यो अहिले पनि एउटा चाहिँ नि झुत्रे झाम्रे दुःख पाएको महिलाले बोक्सी भनेर ताडित हुनु परेको छ, प्रताडित हुनु परेको छ, त्योबाट मुक्त दिलाउन सकेका छैन। यो चाहिँ नि बडा नेपालकै लागि लाजमर्दो कुरा छ। यो पुरुष महिलाको कुरा मात्रै छैन। अब यसलाई भोलि यो चेतनशील समाज, यो नयाँ समाजले यसलाई चाहिँ नि अन्त गरेर निर्मूल गरेर एउटा सभ्य नागरिकहरू बसेको मुलुकको रूपमा चिनाउन सकुन् नेपाललाई भन्ने मेरो चाहना छ। चाहेर पनि यो सकिया छैन। दुःख पाएको महिलाले बोक्सी हुनै पर्ने, दुःख पाएको पुरुषले पनि बोक्सा बन्नै पर्ने, मर्नै पर्ने, यो खालको संस्कृतिबाट माथि उठाउन सकेन। र त्यसलाई अझै पनि धेरै हेर्नु, राजनीति परिवर्तनभन्दा पनि सामाजिक परिवर्तन अति गाह्रो रहेछ र कानुनले मात्रै पनि गर्दो रहेछ। त्यो चेतनाको स्तर जो सोच छ नि, सोचमा परिवर्तन ल्याउनलाई समय लाग्दो रहेछ। र चाहेर पनि बेरोजगारीलाई हल गर्न सकिया छैन। नेपाली युवाहरू जम्मै विदेश जानु परेको छ, दलालहरूको मार्फत जान्छन्, दुःख पाउँछन्, आउँछन्, गरिबी निर्मूल गर्न पाएको छैन। अब संविधान अन्तरिम संविधानमा उल्लेख भए अनुसारको कम्तीमा व्यवस्था गरेर गयो भने पनि त बेरोजगारी समस्या अलि हल होला भनेको त्यो पनि छैन। अब नेपालको रिसोर्सलाई चाहिँ उपयोग हामीले गर्न नसक्नु, सधैँ परदेशमा चाहिँ अरू देशकोमा मुख ताक्नुपर्ने, आर्थिक अवस्था, अर्थतन्त्र तहस नहस, विकास तहस नहस, कम्तीमा पुरानो आध्यात्मिक रूढिवादी नै भए पनि एउटा मानवले एउटा मानवलाई चाहिँ नि शारीरिक साङ्घातिक हमला गर्नुहुन्न, एउटा प्राणीले एउटा प्राणीलाई माया गर्नुपर्छ भनेर दिएको संस्कार, बाबुबाजेले दिएको पुरानो संस्कारलाई पनि बिर्स्यौँ हामी। र मान्छे मार्नु भने चाहिँ एउटा कुखुराको चल्लो मर्या जति पनि अवस्था छैन। यो मानवीय मूल्य मान्यता नै ह्रास हुन आँट्यो, यो दुःखद कुरा छ, यही नै छ। अब आफूले गरेको कामहरूको त यस्तै हो, समयअनुसारको मुलुकलाई चाहिएको योगदान चाहेको जति, आवश्यकता जति मैले दिन त सकेको छैन नि, कति त दिन सकेको छैन, कति त दिन सकेकोमा आफूलाई खुसी पनि लाग्छ, कति गर्न नसकेमा दुःख पनि लाग्छ। यही हो समस्या। म के भन्छु भने यो मुलुकमा अहिलेसम्मको, आजसम्मको यो 21औँ शताब्दीमा आउँदाखेरि पनि मुलुकको शासनको राजनीतिक बागडोर चाहिँ नि पुरुषको हातमा छ। तर पुरुषको मात्रै हात र पुरुषले मात्रै चेतना उसले मात्रै गरेकोमा चाहिँ नि एकाङ्कीको हुँदो रहेछ समाज। हामी महिलाहरूले यो सिद्धान्त र ऊ सिद्धान्तको कुरा छैन। पहिला मानव समस्या त मानव समस्या हो नि, नागरिक समस्या त नागरिक समस्या हो नि। जुनसुकै आस्थामा आबद्ध भए पनि औषधि चाहिएको व्यक्तिलाई त औषधि नै दिनु पर्यो नि। अब यो मेरो पार्टी र यो मेरो दल, यो मसँगको नजिक, यो पराईको नजिक कुरा छैन। मानवीय मूल्यलाई स्थापित गर्नका लागि र जुन चाहिँ नि हिंसामा को दलदलबाट यो मुलुकलाई उठाउनका लागि महिलाहरू राजनीतिमा आउनु पर्यो। आर्थिक करप्सनहरू छन्, त्यसलाई पनि हटाउनका लागि त्यसलाई पनि न्यूनीकरण गरेर साझा रूपमा नेपाललाई चाहिँ विकास गरेर नेपालीको चाहिँ जीवनस्तर उठाउनका लागि महिलाहरू पनि राजनीतिमा आउनु पर्यो। गर्दै गइसकेपछि के पुरुष के महिला सक्छ। आज घाँसको घाँस मात्रै हँसिया र घाँस मात्रै समातेका दिदीबहिनीले पनि राजनीतिक चेतना र साहस राखेर आउनुभयो भने उहाँले यो मुलुकलाई नेतृत्व दिन सक्नुहुन्छ। त्यो मैले चाहिँ नि मेरो आफ्नो यो उमेरसम्मको अनुभवले यही बताएको छ। मलाई लाग्छ अहिले मलाई प्रधानमन्त्री त चला र यो मुलुकलाई शान्ति गरा भनेर भन्ने हो भनेदेखि म सक्छु भन्ने मलाई आत्मबल छ। ल, मलाई दुईटा जिब्राको कुरा गर्नु पनि छैन। म यो यहाँ अहिलेको यो दलदलबाट यो मुलुकलाई निकास दिए भन्ने हो भने म सक्छु भन्ने मलाई आत्मबल छ। त्यो आत्मबल सबै महिलाहरूले राख्नु पर्यो। मानिसले चोर छ त्यही मनले, कायर छ म केही गर्न सक्दिनँ त्यही आत्माले भन्छ, त्यही मनले नै फेरि म जे पनि गर्न सक्छु, सकारात्मक काम गर्न सक्छु भन्छ। त्यही मनले नै बडा चाहिँ नि गर्व गर्छन् कि एउटा निर्दोष मानवलाई चाहिँ नि छालादेखि तारेर नुन खोर्सानी लगाएर मार्दाखेरि बडा सन्तुष्टि मान्ने पनि त्यही मन छ। भनेपछि यो मन भन्ने चिज जता लगाए त्यतै हुन्छ। सकारात्मक रूपले लगाउनै पनि सक्छ महिलाले, काम गर्न पनि सक्छ र अन्याय परेका नेपालीलाई न्याय दिन पनि सक्छ भन्ने त्यो साहसका साथ अब महिला आउनुपर्छ। भोलिको पिँढी, आजको पिँढी यहाँ हाम्रोभन्दा धेरै अगाडि छ, फास्ट छ। यो कम्प्युटरको जमाना हो। अब अध्ययनले पनि उनीहरूलाई धेरै अगाडि ल्याएको छ। त्यो साहसका साथ उनीहरू आउँ सक्छन् भन्ने कुरा लाग्छ। म फाड्न सक्छु भन्ने मलाई अहिले छ हिम्मत। यो द्वन्द्व स्वन्द्व सबैलाई म त तल आउन सक्छु भन्ने छ मलाई। पहिलो कुरो जे हस्ताक्षर गर्यो, जे गर्छु भनेर गर्यो, त्यही कुरालाई लिएर व्यवहारमा ल्याउन सक्नु पर्यो। त्यहीमा कमी छ अहिलेको 8 दल 7 दलभित्रको सहमतिमा त्यहीमा कमी छ। रातमा गएर अघिल्लो दिन हस्ताक्षर गर्यो, भोलिपल्ट गएर अनि कार्यकर्ताहरूलाई चाहिँ नि जथाभावी छाडा छोड्नु हुँदैन नि, छाडा छोड्नु हुँदैन नि। तैँले यो सीमाभन्दा अब नजा, गयो भने तैँले चाहिँ नि अनुशासनको घेराभित्र तँ पर्छस् भनेर भन्न सक्नु पर्यो नि। त्यो साहस आजको नेपाली नेताहरूमा देखिया छैन, त्यो देखिया छैन। त्यति चाहिँ म गर्छु भन्ने छ मलाई। र मभन्दा पछाडिको पिँढी त झन् फास्ट छ, त गरिहाल्छ नि महिलाहरूले। मेरो यो उमेर मैले 25 सालदेखि मैले राजनीति कुराहरू निहाल्दा पछाडि निहाल्दाखेरि 25 सालदेखि मैले चाहिँ आजसम्मको यो 64 सालमा आइपुग्यो उन्जेलसम्मको अनुभवले यही बताएको छ। बोल्ने र गर्ने एउटै कुरा हुनु पर्यो। यो पुरानो पार्टी हो हाम्रो, यसमा 4वटा पुस्ता छ। 4 पुस्ताका कार्यकर्ता के 5 पुस्ता भन्दै पनि भयो। गिरिजाप्रसादको पुस्ता पनि छ जीवित, अनि त्यसपछि सुशील कोइरालाको पुस्ता पनि छ, रामचन्द्र पौडेलका पुस्ताहरू पनि छ। त्यसपछिको पुस्ताहरू मेरो पुस्ता छ, मेरो पुस्ता पछाडिको 3-4 पुस्ता निस्किसक्यो। भनेपछि त्यो अघिल्लो पुस्ताले नै कै हातमा अहिलेसम्म नेतृत्व छ। त पछाडिको पुस्ताले त मलाई नै उछिनेर जानलाई हतार गरिसक्यो, तर अब मैले पनि त्यो अगाडिकै देखासेखी गरेर मैले पनि छोड्दिनँ। भएको समस्या यो छ। त सिस्टम भयो भने सबै पुस्ताले पालो पाउँछ। विधिको, लोकतन्त्रको सौन्दर्य भनेको विधिको शासन भनेको कारण त्यही हो कि विधिले चल्यो भनेदेखि सबै पुस्ताले गुनासो गर्ने ठाउँ रहँदैन, के वृद्ध के युवा, एक्सनले अगाडि आउनु पर्यो, त्यति कुरा। त सिस्टम बस्नु पाएन, दुर्भाग्य यहाँनिर छ। लोकतान्त्रिक सिस्टम छैन। आज बनाएको विधि आज चाहिँ आचार संहिता बनाउँछन्, भोलि गएर भत्काउँछन्। आज बनाएको विधिको एउटा चाहिँ ऐन बनाउँछन्, त्यसलाई भोलि गएर लागू गर्दैनन्। महिलाहरूलाई चाहिँ 33% दिने भनेर भनेको छ, दलभित्र लागू गर्दैनन्। महिलाहरूलाई चाहिँ नि यो चाहिँ नि प्रोत्साहन गर्ने भन्या हुन्छ। अब उदाहरणको लागि मैले भने महिला न पुरुष छैन। अब त्यो स्वार्थमा सीमित रहने कुरा पनि त्यो ठिक भएन। र कम्तीमा आफ्नो आन्तरिक पार्टीहरूमा चाहिँ नि फट्याइ बोले पनि पछिल्लो पुस्तालाई चाहिँ नि नआओस् भन्नका लागि गरे तापनि मुलुकको साझा स्वार्थका लागि जे सहमति भयो त्यो सहमतिको डकुमेन्ट लागू गर्ने साहस हुनु पर्यो।
त्यहाँ नाफा हुन्छ कि नोक्सान हुन्छ कि, मेरो पार्टीलाई भोलि भोट कम हुन्छ कि, यी कुरा होइन। मुलुकप्रतिको इमान्दारिता देखाउनु पर्यो नि, जनताप्रतिको इमान्दारिता देखाउनु पर्यो, शान्तिप्रतिको इमान्दारिता देखाउनु पर्यो। मलाई कार्यकर्ताले नङ्ग्याउँछन्, म एक्लै हुन्छु, भोलि मैले भोट चुनावमा हार्नुपर्छ भनेर राष्ट्रिय स्वार्थलाई तिलाञ्जली दिएर कुनै शासन चलाएकोमा दुःख त आइहाल्छ नि। तपाईँ परिवार मात्रै चलाउनुहोस् न, तपाईँको श्रीमान श्रीमती र दुईवटा बच्चा छ भने तपाईँले त्यहाँ पनि स्वार्थ राख्नुभयो भने, त्यहाँभित्र पनि स्वार्थ राख्नुभयो भने त सिद्धियो नि, भएको यति कुरा छ। त्यसैले गर्दाखेरि अबको जेनेरेसन भने महिलाको जेनेरेसन हो। महिलाहरूमा अलिकति अलि साझा भावना हुन्छ। एक मुठी खाना 100 जना परिवारभित्र एक मुठी एक माना चाहिँ नि भुटिया मकै पायो भने नि महिलाको हातमा भयो भने सबैकोमा कम्तीमा भोग लागेको छ भनेर त्यो भोग देख्छ कि, दुई दुई दाना भए पनि सबैकोमा पुऱ्याइदिया हुन्छ, त्यो पुऱ्याउँछ भन्ने मलाई लाग्छ। संविधानमा लेखौँ हामी यति वर्षसम्म चुनाव लड्ने, जस्तो गाउँको पनि जिल्लाको पनि र दलका ऐनहरूमा पनि लेखौँ कतिचोटि चाहिँ नि भनेपछि त्यसलाई पालना गरौँ। आफूले बनाएको नियम, आफूले बनाएको विधान, आफूले बनाएको ऐन, आफूले बनाएको संविधान हामी आफै पालना गर्दैनौँ भने अरू कसले गरिदिन्छ? त्यसैले मैले भनेको पञ्चायत व्यवस्था गयो भने पञ्चायती अवशेष अझै पनि हामी तपाईँमा सबैमा छ्यापछ्याप छ क्या, त्यो विगतको त्यो ह्याङओभर अझै छ। त्यो व्यवहारमा नै डेमोक्रेटिक हुनु पर्यो, आचरणमा नै हुनु पर्यो। आचरणैदेखि र मनैदेखि आत्मैदेखि देशका प्रति इमान्दार हुनु पर्यो। राष्ट्रियताको शब्द मात्रै जपेर त हुँदैन नि। पर्या बेला लगेर चाहिँ नि सम्झौता गरेर दिन सक्ने अनि राष्ट्रियताको माला जपेर के गर्ने? त्यो त मुखले भन्ने र गर्नेमा एउटै हुनु पर्यो। कम्तीमा राष्ट्रिय नेतामा त्यो इमान्दारिता हुनुपर्छ, अनि त्यसपछि त्यो व्यवहार आफै हुन्छ।
त्यो बेलामा चन्द्र शमशेरले पनि विकास गर्नुपर्छ महिलाहरूको भनेर चन्द्र शमशेरको रानीलाई चेयरम्यान बनाए महिलाहरूको। त्यसपछि आमालाई चाहिँ सेक्रेटरी बनाएको थियो। अनि आयो उनीहरू किन्न भनेर दोकानमा आउँदाखेरि पिताले देख्नुभयो कि यो सबै लगाएको कपडा तपडा त्यो माइल परेर टोपी फाटेको यो गन्दा इत्यादि। अनि आमा पनि हुनुहुन्थ्यो, ल यही प्याक गरेर पठाऊ, हाम्रो नेपालको महिला जनताको यो छ भनेर प्याक गरेर पठाइदिउँ भनेर अनि प्याक गरियो। प्याक गरेपछि र पिताले पठाइदिनु भयो यहाँ सिंहदरबार भनौँ चन्द्र शमशेर कहाँ। अब ठुलो त्यहाँ बोलाए, सेक्रेटरीले पठाएको थियो, महिला सङ्घको सेक्रेटरीले पठाएको भण्डार सब भारदारहरूलाई बोलाएको थियो। त्यहाँ हेर्दाखेरि त्यस्तो देखेपछि सुरुवात त्यहाँ भएको नेपालको इतिहासको महिलाहरूको आन्दोलनको इतिहास सुरु भयो त्यस ठाउँबाट। र अनि उहाँहरूलाई 14 वर्षसम्म भागेर इन्डिया बस्नु पर्यो। वान सेकेन्ड चाहिँ नि फेरि जब यहाँ प्रजातन्त्र भएपछि र प्रजातन्त्र भएपछि आमाले नै यहाँ महिलाहरूको पनि गर्नुपर्छ भनेर उहाँले भन्नुभयो र अरूहरूलाई पनि त्यसो चाहिँ प्रेरणाहरू दिनुभयो उहाँले। अनि त्यसपछि विराटनगरमा एउटा जब डेमोक्रेसी आएपछि विराटनगरमा महिला जागृति भन्ने संस्था खोल्यो महिलाहरूको। त्यो नोना कोइरालाहरू सबै मिलेर त्यहीँ विराटनगरका महिलाहरू मिलेर बनाए र अनि एउटा स्कुल चलाए त्यहाँ महिला जागृति स्कुल भनेर, जुन अहिले बालिका विद्यालय भएको छ त्यही स्कुलबाट परिणत भएको हो। नेपाली कङ्ग्रेसको इतिहासमा नै सुरुदेखि नै महिलाहरूको इतिहास सुरु भएको छ। पुरुषहरूको भन्दा महिलाहरूको पहिले इतिहास सुरु भएको हो। त्यसकारणले यो कुरालाई महिलाहरूले बुझ्न सक्यो भने, आफ्नो इतिहास जान्यो भने एउटा प्रेरणा त्यसले प्राप्त गर्दछ। नेपालका महिलाहरूलाई म यति मात्रै भन्छु कि जुन हामीले त्यति पर्सेन्ट भनेको छ, मलाई त लाग्छ त्योभन्दा बेसी नै हामीले गर्नुपर्छ। किन म युनाइटेड नेसनमा गएको थिएँ अनि मैले आफ्नो कुरा बताएँ। अलिकति कुरा बताइसकेपछि आमाहरूको कुरा यताउति आफ्नै जन्मको कुरा पनि बताएँ त्यहाँ अलिकति युनाइटेड नेसन्समा। बताएपछि एउटा पार्टी थियो ठुलो, र युनाइटेड नेसनले एउटा पेन्टिङ मलाई दिएको छ, अहिले पनि छ घरमा, half of the world covered by women भनेर लेखेको छ त्यसमा। आधा संसार कभर्ड भएकोलाई 33% मात्रै हो, त्योभन्दा बढाउनु पर्छ भन्ने मेरो हो धारणा हो। म जन्मिँदाको कुरा बताउँछु। के भयो भनेदेखि छोरा र छोरीको कुरा चलिरहेछ। आमा भने छोरी हुनु पर्यो, पिताजी भने छोरो हुनु पर्यो। अब म त सुन्दिनँ थिएँ होइन त्यो बेलामा त। अनि पिताजी आमा गिर्जा मन्दिर जाने, जनकपुरमा छ गिर्जा मन्दिर जान लाग्नुभयो। बाटोमा झगडा, जहिले पनि झगडा भइरहने दुइटाको। अनि बाटोमा जब गिर्जा मन्दिर देखेपछि पिताजीले कम्प्रोमाइज आमासँग के गर्नुभयो भने, ल त छोरी हो भने गिर्जा देवी, छोरो भयो भने गिर्जा प्रसाद नाम राखिदिउँ भनेर भन्नुभयो। एग्रिड भयो। त्यहाँ गएर अनि मैले आमालाई डिसपोइन्ट गर्थेँ भनौँ मैले। त्यो डिसपोइन्टमेन्टको आभास अहिले पनि मलाई छ। त्यस कारण त्यसलाई पूर्ण गर्नुको निम्ति महिलाहरूलाई हामीले अगाडि बढाउनै पर्छ र त्यसैले यो 33%बाट बेसी दिनुपर्छ भन्ने मेरो आग्रह। मिनाजीको होल फ्यामिली पोलिटिकल पार्टीमा छन्, उहाँ रामेछाप भए। अनि अहिले पनि उहाँको दाजुभाइहरू उनीहरू सब पोलिटिकल युजमा छन्, प्रेसिडेन्ट छन्, कोही के छ यसरी। र उहाँले पनि सुरुदेखि नै महिलाहरूको उहाँले पोलिटिकल काम सुरु गर्नुभयो। अनि प्रवेश कहाँ गर्नुभयो भने महिला सङ्घमा प्रवेश गर्नुभयो पोलिटिकल उसबाट। किनभने हामीले नै भन्यौँ कि महिलाहरूको एउटा छाता बनाउनु पर्यो, नेपाली कङ्ग्रेसको भित्र रहेर पनि त्यस छाता अन्तर्गत चाहिँ महिलालाई अर्गनाइजेसन गर्नुपर्छ भनेर उहाँले ठाउँ ठाउँमा जाने उ गर्ने उहाँले पनि गर्नुभयो। उहाँले पनि लाठी हर किसिमको उहाँले सहनु पर्यो उहाँलाई यो आन्दोलन गर्दाखेरि, र उहाँमा पनि एउटा प्रतिभायुक्त व्यक्तित्व छ भन्ने मलाई लाग्छ।